र अहिले दशैंको मुखमा जसरी चिनीको भाउ बढ्यो या अथवा अन्य भाउहरू बढ्यो, यावत कुराहरूलाई हेर्दाखेरि यो सरकारले पनि कुनै डेलिभर गर्न सक्छ भन्ने सङ्केत चाहिँ हामीले पाएकै छैनौँ। त्यसै कारणले गर्दाखेरि अब हामी के भन्छौँ भने खालि दुई तिहाईको बहुमतले मात्र पनि नहुने रहेछ र विगतमा राजनीतिक परिवर्तनको नेतृत्व गरेर मात्रै पनि नहुने रहेछ। मूल मुद्दा त देशको परिवर्तनै गर्नु हो र देशको परिवर्तन गर्नको लागि मूल रूपमा इमान्दारी र क्षमता दुईटै चाहिने रहेछ र यो दुईटै चाहिँ हामीले बोकेर आएका छौँ भन्ने हाम्रो दाबी हो। हामीसँग इमान्दारी पनि छ, त्यो कुरा कसैले कसीमा राखेर घोटेर हेरे पनि हुन्छ, र हामीसँग क्षमतावान नेताहरू पनि छन् र हामीले सम्पूर्ण देशलाई समष्टिगत रूपमा समेट्नको लागि उमेर समूहका हिसाबले होस् या क्षेत्रीय हिसाबले होस् या जात जातिको हिसाबले होस्, हाम्रो पार्टीभित्र हरेक किसिमका व्यक्तित्वहरू हुनुहुन्छ र हामी यो समग्र देशलाई नेतृत्व गर्न तयार छौँ भनेर अगाडि आएका छौँ र त्यसैको लागि अहिले हामी लबी गरिरहेका छौँ। र हाम्रो विश्वास के हो भने आउँदो एक वर्षभित्र हामी सङ्गठनको बलियो जग हाल्छौँ र त्यसपछि पूर्ण रूपमा हामी यो देशको नेतृत्व गर्न सक्षम छौँ भन्ने कुरा प्रमाणित गर्नको लागि गाउँ गाउँ ठाउँ ठाउँ जान्छौँ र आउँदो निर्वाचनलाई हामीले टार्गेट गरिराखेका छौँ। र हामी नेतृत्व परिवर्तन गर्ने भनेर आउँदाखेरि जहिले पनि हामीलाई आउने प्रश्न के हो भने भन्न त सबैले त्यसै भनेका थिए नि, तपाईँहरूले कसरी गर्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ भन्ने विश्वास के छ भनेर भन्नुहुन्छ। त्यसको लागि हामी तीन चारवटा कुरा भन्न चाहन्छौँ। सबभन्दा पहिला विश्वास।